म फ्ल्याटमा 18,000 15,000 तिरेर बस्छु, त्यो 4,000को भाडा तिर्न नसकेर घरबेटीले भाडा दिन ढिला गरी त्यो केटीले त लौ न शर्मिला म्याम भनिदिनुहोस् भनेर गरेको म्यासेज मसँग अहिले पनि छ, अहिले पनि छ। कुनै आधारले कि तिर्दिस् है तैँले मेरो भाडा, थुक्क पाते कि मेरो छोरछोरीको फी तिर्दियो रे, मेरो छोरछोरी पढाइदियो रे, मेरो छोराको महिनाको फी कति हुन्छ ल भन त। हरेक महिना तैँले तिर्ने गरे रहेछस्, थाहा होला नि त महिनामा कति बिल आउँछ भनेर, कति तिरेकी रहेछस् लु भन त। सुनिरहेकै होलास्, हेरिरहेकै होलास्, मेरो बहिनीको लाइभमा गएर घुसी घुसी हेरिदिरहेछस्, मेरो लाइभमा आएर फेक आइडी बनाएर लुकी लुकी आएर हेरिदिरहेछस्। लु भन त जाँठी त जाँठी, लु भन त कुकुर्नी, गाईको अनुहार परेको गोरु, लु भन त मेरो छोराको बिल महिना फिल कति आउँछ।
अब यस्तो हो, खेलाडी चाहिँ होइन। अब त्यो कहिले कहिले मान्छेलाई कुट्दाखेरि चाहिँ उसले कुट्ने सुट्ने काम चाहिँ गर्छ, अगाडिबाट चाहिँ सक्दैन, पछाडिबाट चाहिँ जसलाई पनि प्रहार गरेर हुन्छ उसले। भिडियो हेर्दा पनि हुन्छ। खेलाडी सेलाडी केही पनि सर्टिफिकेट हुनुपर्छ खेलाडी हुनलाई त, खेलाडी चाहिँ होइन त्यो। त्यही त उसलाई सोध्नु न, मेरो काण्ड के के छ लिएर आउनु, सबै लिएर आउनु भनेर के। म उसलाई केही पनि भन्दिनँ कि सबै लिएर आउनु भन्नु न। मेरो अहिले सहने पालो छ, उसको भन्ने पालो छ, उसले भनिरहन्छ। खै खेलाडी त होइन, बच्चाहरूले पनि कराते सिकाएको छैन। मेरो छोरा चाहिँ बरु कराते सिकिरहेछ बरु विदेश खेल्नुलाई चाहिँ। प्रकाश भुजेललाई पनि उसले शर्मिलाले दुईवटा बच्चा पाएको रहेछ भनेर भनेको रहेछ उसले। उसले त के के भन्छ के के भन्छ, खै किन भन्यो त्यस्तो। हामी त्यस्तो झगडा भन्दा नि मिल्नेपट्टि नै कुरा गर्छ। अनि उसको बहिनीले पर्मिलाले पनि तपाईँहरू झगडा नगर्नु दिदी, इन्डिया र भारतको त कति लडाइँ पर्छ कति मिल्छ, तपाईँहरू त साथी एउटै थालमा खाएको मान्छे, यस्तो नगर्नु दिदी, मिल्नुपर्छ भनेर उसको बहिनीले नै भनेको छ। हामी मिल्नेतिर गर्छ, अब उसले मिल्दैन होस्, म शर्मिला वाइफसँग ओपन च्यालेन्ज गर्छु, म अझ हान्छु भन्यो भने त्यही अनुसारले जान्छ, कि त्यो मर्छ कि म मर्छ। अब यो पालि त सायद मैले कुटे खाँदिनँ होला, यो पालि त अब देख्ने बित्तिकै मैले हान्छ होला फेरि। अब त मलाई यति धेरै रिस उठेछ, अब मिल्ने भने मिल्ने, अब हान्ने भयो भने हान्ने, जुत्ने भयो भने जुत्ने के। म त जेमा पनि ओके, जे मैले भने नि झगडा गर्न पनि रेडी, पैसामै तुलना गर्छ भने रेडी, सम्पत्तिमै तुलना गर्छ भने रेडी, त्यसले मलाई ब्रान्डेड लुगामै उ गर्छ भने म रेडी, सबै कुरामा रेडी के। मिल्ने अब साथी एकअर्का साथीमा नराम्रो नगर्ने भने पनि रेडी, म सबै कुरामा रेडी, तर म चाहिँ हार चाहिँ खाँदिनँ। म त हेटौँडाको पानी खाएर जन्मेको मान्छे हो, उसको नागरिकता चाहिँ हेटौँडाको हो, तर ऊ जन्मेको काठमाडौँ हो क्या। कि ऊ मर्छ कि म मर्छ, कि मेरो बच्चाहरू अनाथ हुन्छ कि त्यसको बच्चाहरू अनाथ हुन्छ, दुइटामै एउटा हो होइन। मिल्ने भयो भने मिल्ने, नमिल्ने भयो भने नमिल्ने कि। मैले त्यही भने नि, कि उसको बच्चाहरू अनाथ हुन्छ कि मेरो बच्चा अनाथ हुन्छ, त्यो चाहिँ हो। म चाहिँ मर्न चाहिँ डर लाग्दैन। मेरो चाहिँ के चाहिँ छ र, मेरो छोराछोरी ठुलो भइसक्यो, मेरो छोराछोरी मैले अब पाल्नुपर्छ भन्ने पनि छैन, मेरो साथीभाइहरू मेरो आफन्तहरूले सबैले हेरिदिन्छ। त्यत्रो दिन हस्पिटल बस्दा लगेर मेरो छोराछोरीले पढ्न स्कुल सबै ट्युसन मेरो आफन्तहरूले गर्दै थियो, मलाई टेन्सन छैन, मलाई केही पनि टेन्सन छैन। त्यो कारणले गर्दाखेरि चाहिँ को कोले के के भनेर उचाले कति वर्ष जेल बस्या अरे, यो रे त्यो रे के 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 भने त्यो सबै कुराको प्रमाणहरू ल्यायो भने म स्वीकार्ने, शर्मिला वाइबाले स्वीकार्ने। उसले मलाई अब यो गरेको भनेर त्यो प्रमाण ल्यायो भने म स्वीकार्ने, म त स्वीकार्ने। मैले गलत गरेको छ भने स्वीकार्दिनँ, गलत गरेको छ भने स्वीकार्छु म, त्यही त हो। मेरै नामले भाइरल भएको हुनु चाहिँ, तर राम्रो काम गरे हुन्थ्यो उसले पनि। अब है मैले जस्तो गरेर मान्छे उद्धार गर्ने अनि सहयोग गर्ने गरेको भए हुन्थ्यो उसले है, उसले पनि त्यस्तो गऱ्यो भने त अझ म खुसी हुन्थ्यो। अनि मैले जस्तै गरेर जन्मदिनको दिनमा अनाथ बालबालिकाहरूलाई, वृद्धाश्रमहरूलाई होइन 50-60 हजार खर्च गरेर खाना खुवाउने होइन, त्यो बिछोल्टी आमाहरूलाई माम खुवाउने, सहयोग गर्ने, विदेशबाट मान्छे उद्धार गर्ने काम उसले पनि गर्यो भने अझ म कति खुसी हुन्थ्यो।
त्यो कामहरू पनि उहाँलाई अब चाहिँ तपाईँहरूले के भन्नु भने उहाँको लाइफमा गएर चाहिँ शर्मिला वाइपाले त्यस्तै गरेर दुई चारवटा काम राम्रो गरेर देखाउनु भनेर भन्नु कि उसलाई, त्यो पनि भन्नु। म उसलाई धेरै केही भन्दिनँ, उसलाई दुई चारजना गरिब पीडितहरूलाई लगेर 10-12वटा बोरा चामल, रासन, 50-60 हजार पैसा दिनु भन्नु त उसलाई, त्यति गर्दै भन्नु त, त्यति सहयोग गर भन्नु न उसलाई सक्छ भने। मैले त गरेर आएको तपाईँलाई थाहा नै छ। मैले आफूले जन्म नदिए पनि कर्म दिएको बच्चाहरूलाई मैले पढाएको हुर्काएको हो। मैले मेरो भाइ बहिनी पनि मैले पढाएको, मैले हुर्काएको, सबै कुरा मैले गरेको, म चाहिँ गर्वसाथ भन्न सक्छु क्या। त्यही कारणले गर्दा उसलाई पनि म त्यही भन्छु कि 12-13 बोरा चामल 50-60 हजार पैसा चाहिँ अनाथ बालबालिकामा लगेर चाहिँ सहयोग गर्नु क्या। उसलाई त्यति चाहिँ राम्रो काम गर भन्नु कि उसलाई। मलाई नाम नतोकिकन गाली गर्नुभन्दा, शर्मिला वाइबाको कुरा काट्नुभन्दा शर्मिला श्रेष्ठ बहिनी तपाईँ चाहिँ त्यहाँ गएर चाहिँ तपाईँ समाजसेवा गर्नु भन्नु क्या। त्यो कहाँ त्यो नेपाली ब्रो मैले चिनाएको मान्छेहरूसँग टिकटक बनाएर त्यस ऊहरूसँग हिँडेर त्यो होइन क्या, त्यस्तो होइन। त्यो राम्रो समाजसेवा गर्नु पर्यो, मैले जस्तो काम गरेर देखाउनु पर्यो। मलाई त अब नक्कली सुन्ला भनेछ, नक्कली सुन्ला आया भाइ। अब तैँले जे भने पनि मैले केही पनि भन्दैन यार, तँलाई चाहिँ जे भन्नु मन लाग्छ त्यतै भन्नु, मलाई भन्नु केही पनि छैन। कसको आँटले हो त्यसरी बोलेको? एउटा त्यही भक्तपुरको काले धोतीको आँटले बोलेको किन के हो? त्यो काले छ नि भक्तपुरको, जो मान्छे औकात छैन, जो मान्छेको एउटा केही छैन, त्यसको कुरा सुनेर बोल्यो कि के हो? तँ र म भनेको त एउटै गाउँको हो कि शर्मिला, बुझिस् नि? भोलि तँलाई पर्दा म चाहिन्छ, मलाई पर्दा तँ चाहिन्छ कि, बुझिस् नि? जब 2 वर्षको सम्बन्धमा तैँले कतिसम्म बोलेको छस् कि मसँगै पढेको शर्मिला वाइबासँग भन्छ। म सिधै भन्छु, मेरो त्यति धेरै एजुकेसन छैन, मेरो बाउआमा सानैमा बितेको हो होइन, मैले 4-5 क्लासभन्दा पढेको होइन, तर त्योभन्दा धेरै बुद्धि जाने चाहिँ छ कि म समाजमा घटेको कुराहरूलाई उठाउन सक्छु होइन, गरिब दुखी पीडितहरूलाई म सहयोग गर्न सक्छु, 2-4 लाख दिऊ भने पनि म दिन सक्छु है। म त्यतिसम्म भएको केटी चाहिँ हो कि, सबैलाई थाहा छ यो कुराहरू चाहिँ। त्यही भएर चाहिँ केमा पनि तुलना गर्न मिल्दैन। तँ बोलेर भाइरल भइस्, म समाजसेवा गरेर भाइरल भएको हो कि, बुझेँ नि? मैले गरिब दुखीलाई पनि धेरै सहयोग गरेको छु, तँलाई पनि गरेको छु, तेरो मृत्युको मुखबाट तँलाई मैले बचाएको छु होइन, अपरेसन गरेर तँलाई मैले मृत्युको मुखबाट बचाएको थिएँ कि आज मैले यो दिन देख्नु पऱ्यो कि, बुझ्यो नि? मेरो गलत केही पनि थिएन, मेरो गलत एउटा केही पनि थिएन कि, मेरो गलत कहीँनिर केही छ भने मलाई कानुनले सजाय दिन्छ, बुझ्नुभयो? अनि मैले सम्मान गरेर पैसा मागेर अनि मलाई तेरो बाउ सेरो बाउ पनि भनेको छ। अनि मलाई त त्यो सिकाएको छैन मेरो फ्यामिलीले, मेरो घरमा बाउ आमा त छैन, तर त्यस्तो कुराहरू सिकाएको छैन। मलाई कुटेर तँलाई दुई चारजनाले तँलाई राम्रो भन्यो होला, दुई चारजनाले ए शर्मिला कुटेर गुड गुड भन्यो होला, दुःख पनि पाइस् न तैँले, कति दुःख पाइस्, त्यो दुःख भोग्न। त्यो कमेन्टमा गुड गर्ने भन्ने मान्छेले तँलाई एक दिन पनि आएर तँलाई धरुर तिर्थ्यो, तेरो दुःखमा आएर तँलाई आँसु पुस्थ्यो? पुसेन नि। त्यो पनि बुझ्न। आफूसँगै हिँड्ने साथी, एउटै बिस्तारामा हिँड्ने साथीलाई पछाडिबाट रड परार, तैँले मलाई पेसकै हान्न पनि नसकेको, ठङ्गा हाने त भागिस्, म तेरो पछि पछि भागेको, सिसी फुटेज छ नि त होइन, तैँले पनि हेरेछस्, मैले पनि हेरेछस्। त्यही त, म त उसको कुरा केही पनि गर्न चाहदिनँ। अब मिल्छु मिल्छु भने पनि ओके, मिल्दिनँ होस्, म मिल्दिनँ त्योसँग जुत्छु भने पनि कि त्यसको बच्चाहरू अनाथ भयो कि मेरो बच्चाहरू अनाथ भयो, यो चाहिँ पक्का हो, त्यो चाहिँ हो, म चाहिँ डराउँदिनँ अरे। अब मिल्दिनँ, शर्मिलालाई वाइफलाई अझै हान्छु भने पनि म पनि बाँकी छोड्दिनँ। म झन् 1% पनि डर लाग्दैन मलाई, झन् म मान्छे जस्तो मान्छे पनि गन्दिनँ म त्यसलाई। झन् कि तेरो छोराछोरी दुइटा अनाथ भयो कि मेरो छोराछोरी दुइटा अनाथ भयो। तैँले त आफूले जन्म दिएको हो, मैले त जन्म दिएको होइन, मैले त अर्काको बच्चा ल्याएर पालेको होइन, कोही गरिब दुखीको बच्चालाई ल्याएर मैले बच्चा आफ्नो छोराछोरी बनाएको, कि तँ तेरो दुइटा बच्चा अनाथ भयो कि मेरो बच्चा दुइटा अनाथ भयो। म तँलाई ओपन च्यालेन्जै गर्छु, ठिक छ?
जे मलाई त्यही गर्नु। तर मलाई गोली हान्छु भनेको छ, यो छ त्यो त मैले भनेकै हो त, त्यो त मैले हस्पिटलको बेडबाट भनेको गोली हान्छु भनेको चाहिँ। गोली हान्छु भनेपछि चाहिँ नेपाल प्रहरीहरूले तिमीहरूलाई यति धेरै खोजेर तिमीलाई समातेको। म पनि तँभन्दा कम छैन, तँसँग मान्छे ब्याक सपोर्ट छैन, मसँग ब्याक सपोर्ट छ। मसँग पैसा भन्ने पैसा सपोर्ट गर्ने मान्छे छ, पावर भन्ने पावर सपोर्ट गर्ने, त्यो तँलाई त्यसलाई पनि राम्रोसँग थाहा छ यो कुरा चाहिँ, एकदम राम्रोसँग थाहा छ शर्मिलाको सपोर्टहरू कतिको छ भनेर, तँलाई यसलाई पनि राम्रोसँग थाहा छ। त्यो भएर हेर, हामी साथी हो, मिल्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। होइन म मिल्दिनँ शर्मिलासँग, जुत्छु हान्छु भने पनि ओपन च्यालेन्ज छ कि तेरो दुइटा बच्चा अनाथ भयो कि मेरो दुइटा बच्चा अनाथ भयो, बुझ्यो नि। मलाई डर चाहिँ लाग्दैन अब। तेरो प्राइभेसी कुराहरू म गएको पनि छैन, एक त कुरा त्यो मनिष भाइले ल्याएको कुरामा मैले गएको पनि छैन हो। उनीहरूले मिडियामा इन्टरभ्यू दिएको हो, बोलेको हो। त्यो मनिष भाइले नहाल्नु अहिले, अब 2-4 दिनपछि हाल्नु भनेको भएर नहालेको पनि हो। सत्य कुरा भन्नुपर्छ मान्छेलाई होइन। तेरो बुढाको फोटो राखेर बोलेको पनि हो, अनि तेरो एकाउन्टमा 1 लाख रुपियाँ हालेको थियो, त्यो एकाउन्टमा राखेर तेरो बोलेको पनि हो। कतिखेर हाल्छ थाहा छैन मलाई, तर म मेरो कारणले चाहिँ होइन कि त्यो कुराहरू चाहिँ तैँले त्यसरी बुझ्नु है। कति वर्ष काण्ड जेल बसेको निकालौँ भनेको, जति सक्सेस जे जे सक्सेस गर के, जे जे सक्सेस त्यति गर। मैले त अब चन्द्रगिरीमा त भाकलै राखेको छु, अब एउटा भाकलै डेन्जर भाकल राखेको छु। चन्द्रगिरी मन्दिरमा आज मेरो लगभग 19,000 थियो, त्यो गएर कति गयो, कति गयो, 38,000 पैसा सक्यो मेरो आज। मैले ठुलो भाकल राखेको छु मैले, हुन्छ नि, मेरो भाकल पुरा पनि हुन्छ फेरि, बुझ्यो नि। म एउटा पूजा गर्नुको लागि 38,000 पैसा सकाउने मान्छे म। अनि तैँले मलाई पालेको भन्छ, तैँले मलाई गरिदिया भन्छ, कता मैले कोठा भाडा तिर्न सकेन भन्छ। 14,000 चाहिँ बरु तिमीले तिर्नु छ घरबेटीको, कृष्ण बुढा ठोकेको पैसा बिचरा कस्तो। तेरो त्यो भक्तपुरमा हुने मधेसीलाई फोन गरेको थियो अरे, उसलाई माग्नु न, मलाई किन मागेको भन्छ अरे त्यो मधेसीले। त्यही त ठिक छ, त्यही त मिल्दा त राम्रो, मिल्दा त ओके, एकअर्कामा कुरा नगर्ने। अब मैले यो मेरो लास्ट लाइभ हो होइन, म उसको नाम पनि लिन चाहेको थिएन, अहिले तपाईँहरूले कमेन्टमा लिएको भएर मात्रै मैले लिएको हो होइन। अब चाहिँ उसले बोल्छ भने पनि म पनि बोल्न बाध्य हुन्छु। उसले त धेरैचोटि बोलिसक्यो, मलाई त यसो लाग्छ भाइरल हुन लागि बोलेको होला मेरो साथी जस्तो लाग्छ, भाइरल हुन दिनुपर्छ। तर मलाई चाहिँ भाइरल चाहिँ यसरी हुनु कि मान्छेलाई पछाडिबाट प्रहार गरेर कसैसँग पैसा लिएर कुटेर चाहिँ भाइरल होइन कि, समाजसेवा पनि गर्नु पर्यो कि। समाजसेवा भनेको चाहिँ जस्तो मैले अस्ति मेरो जन्मदिनको दिनमा अलरेडी मेरो 90 जना साथीहरूलाई मैले पार्टी प्यालेसमा पार्टी दियो नि, 61 जना बुवा आमा, वृद्ध बुवा आमालाई पनि मैले खाना खुवाएँ कि। त्यसरी समाजसेवा गर कि सक्छौ भने चाहिँ समाजसेवा गर, म तिमीलाई राम्रो भन्छु, सपोर्ट गर्छु कि अझ। मिल्ने कतिको मिल्न त मिल्ने नै हो, अब उसले जे भन्छ त्यही हो कि। म त उसले मिल्छु भने पनि मिल्ने हो होइन, जुत्ने हान्ने मार्ने काट्ने भने पनि ओके, मार्ने जुत्ने हान्ने। कि त्यसको दुईवटा बच्चाको अनाथ भयो कि मेरो बच्चा दुईवटा अनाथ भयो। मेरो बच्चाहरूलाई त हातमा राखी राखी पाल्छ मान्छेहरूले, हातमा राखी राखी पाल्छ। आँखा कस्तो चिलाएको थियो। त्यही त चन्द्रगिरी मेरो आज ठुलो भाकल छ यही शनिबारसम्म। अब यो शनिबार भनेपछि अर्को शनिबारसम्म ठुलो भाकल छ। त्यो एक हप्ताभित्रमा के के हुन्छ थाहै छैन, कि म नै मर्छ कि केही न केही चाहिँ हुन्छ, कि केही न केही चाहिँ हुन्छ, कि केही न केही चाहिँ हुन्छ। मैले दह्रो भाकल राखेको छु।
के म मर्छ के न के चाहिँ हुन्छ एक हप्ताभित्रमा। मान्छे हो, मान्छेबाट गल्ती हुन्छ, उसले गल्तीको रियलाइज गरेर ऊ जेल पनि बस्यो, जेलबाट छुटे पनि, अब पनि सुध्रेन भने त ठिक छ, जुत्ने जुत्ने जुत्ने। मैले नराम्रो भनेको छैन, मेरो पैसा दिनु, अपरेसन गर्न लगेको पैसा दिनु भनेको मैले, अरू कुरा मैले केही पनि भनेको छैन उसलाई। अर्काको पैसा दिनुपर्छ नि होइन। कस्तो गर्नु यस्तो। मैले त्यस्तो नराम्रो गरेको कुनै पनि प्रमाणहरू छ भन्नु पर्दैन के। यति बलियो हुन्छ कि म कानुनमा। मेरो बारेमा के के ल्याउनु छ ल्याउँदा हुन्छ, ल्याउँदा हुन्छ। मैले कसको लुट, मेरो बारेमा के के ल्याउनु छ ल्याउँदा हुन्छ, ल्याउँदा हुन्छ। मैले कसको लुट, मेरो बारे भए पनि म जुत्न रेडी। दुखीलाई सहयोग गर, सबै कुरा गर के, बुझिस् नि। त्यो दुईटा बच्चालाई सहयोग गर, सबै कुरा गर के, बुझिस् नि। त्यो दुईटा बच्चालाई सहयोग गर, सबै कुरा गर के, बुझिस् नि। त्यो दुईटा बच्चा, त्यो दुईटा नाङ्गै बसौँ म, बुझिस्? कतिसम्म बोल्न सकेको छ यार। मिल्छस् भने पनि मिलौँ, मिल्दैन होस्, जुत्छु भने पनि जुतौँ जुतौँ, तर लाइभमा बोलेर जुत्ने होइन कि, टुडी खेलमा जुत्नु आइज। राति यार मलाई कस्तो लाग्छ कि होइन, रातिको 2 बजे हस्पिटल लगेर मैले बचाएको मान्छे त्यसलाई। अपरेसन गर्ने पैसा थिएन त्यसमा, मैले तिरेको पैसा। मेडिकल कलेजमा लगेर त्यसको अपरेसन गराउने मान्छे नि मै हो कि, म हो कि। अनि मेरो दिदी एकजना माया दिदी भन्नेलाई, दिदी शर्मिला यस्तो भएको छ, हस्पिटलमा यस्तो छ दिदी, अनि यसलाई लग्यो, यसलाई तपाईँ हेर्दै गर्नु, म त्यसको बच्चाहरूलाई भात खुवाएर त्यसको बच्चाहरूलाई म स्कुल पुऱ्याएर आउँछु भनेर मेरो एकजना दिदी आएर त्यसलाई कुरेर अनि म घरमा आएर त्यसको माम पकाएर त्यसको बच्चाहरूलाई मैले स्कुल पुऱ्याएको मान्छे मै हो, म हो के। आज मलाई यति थोक बोल्यो, यति थोक, यतिसम्म ब्लेम लाग्यो कि त्यो मैले सहन सकेको छैन कि, सहनै सकेको छैन कि, छैन कि, छैन कि। ओके, I'm ready. कि मेरो बच्चाहरू अनाथ हुन्छ कि तेरो बच्चाहरू अनाथ हुन्छ, दुईटामा एउटा हो। मार्छौ भने नि मार, तैले सकेको मलाई तैले गर, मैले सकेको म गर्छु। अनि तेरो त्यो मधेसी छ नि, त्यो काले धोती, त्यो छोरा मान्छे भएर त्यो एउटा त्यो जनावरको जुनी लिएको मान्छे के, त्यो पशु, त्यो पशुलाई पनि लिएर आइछ, त्यसलाई र कृष्णलाई लडाउँछु म चाहिँ, सक्छ भने। कृष्णको त हैसियत त पुग्दैन, त्यो मलाई थाहा छ। अहिले म कृष्णकै घरमा छु। अहिले म त्यसले तँलाई त्यसको घरमा लगेर राख्न सक्छ त अहिले? कृष्णको घरमा लगेर के अरे त्यो मधेसीले तेरो घर कृष्ण के अरे मधेसीले तँलाई त्यस्तो घरमा लगेर राख्न सक्छ? म कृष्णकै घरमा छु ल्याएर म यहाँ कृष्णकै घरमा छु ल्याएर सक्छ, सक्छ ल्याएर सक्छ, सक्छ। म उसै घरमा छु, कृष्ण मेरै साथमा छ, मेरो हमेसा मेरो साथमा हुन्छ। म कस्तो के भन्ने कुरा चाहिँ उसले मलाई बुझेको छ कि तेरो त्यो मधेसीले दुईटा बुढीको पोइले तँलाई राख्छ, त्यो मान्छे राम्रो होइन है साथी, त्यो मान्छे गलत हो। त्यसको कारणले गर्दाखेरि तँ र म कति नराम्रो भयो ल भन त। तँलाई चिमार्दाखेरि मलाई दुख्थ्यो के, मलाई दुख्थ्यो, बुझिस् नि। तेरो बुढाले तँलाई तेरो बुढाले तँलाई नराम्रो भन्दाखेरि मेरो चित्त दुख्थ्यो कि।
तेरो बुढाले तेरो बच्चाहरूको फोटो हालेर रिप भनेर लेख्दा मलाई चित्त दुखेको थियो कि शर्मिला, मलाई चित्त दुखेको थियो कि। म त्यति माया गर्ने मान्छे हो कि तँलाई। त्यो जेलमा बस्दाखेरि पनि मलाई रातभरि निन्द्रा लाग्थेन। त्यो बच्चाले के खायो होला, त्यो बच्चा कहाँ गयो होला, त्यो बच्चाले के गर्यो होला भनेर मलाई रातभरि निन्द्रा लाग्थेन। तेरो लागि यति राम्रो सोच्ने मान्छे म। जम्मा तँलाई मैले चिनेको भनेको 2 वर्ष भयो, त्यो पनि पल्जीको केसमा तँलाई मैले चिनेको, त्यो पनि तँ आफै मलाई भेट्न आएको। तैँले मलाई कतिसम्म गरेको ल भन त, के गर्न खोजेको ल भन, मलाई के गर्न खोजेको ल भन, मार्न खोजेको हो होइन? तैँले मलाई मार्छै भन्यो भने मार्न, कि तँ मर्छ कि म मर्छ। पछाडिबाट स्कुटी चलाइरहेको बेलामा पछाडिबाट हम्बारले ठ्वाङ्ग हानेर भागेको जस्तो होइन नि त। फिल्डमा त अगाडि लड्नु, मैले भने नि अगाडि आएर लड्नु पऱ्यो कि, अगाडि आएर लड्नु सिक्नु पऱ्यो, प्रहार गर्नु सिक्नु पऱ्यो। तैँले कतिसम्म झुट बोलेको छ, कतिसम्म झुट बोलेको छ कि, कतिसम्म झुट बोलेको छ कि मलाई हान्न नपाएर शर्मिला गयो भने आफूले हान्यो भन्छ। मैले हानेको त अगाडि हान्थेँ कि मैले। तँलाई मैले 24 दिन किन थुनाएको भने तँ सुध्रोस्, अब आइन्दा यस्तो नहोस् भने मैले तँलाई गरेको थियो कि। तँ त सुध्रेकै छैन, तँ त अझै कराएछ, तँ त त्यो कालो मधेसी धोतीले गर्दा करायो होला होइन त। त्रोसु घुरेको।
ठिक भयो क्या।
ठिक छ, ठिक छ, एकदमै हो, मिल्नुपर्छ भन्नुभएको छ तपाईँहरू सबैले। मैले मिलेको पनि हो, मैले धेरैचोटि उनीहरूलाई माफी पनि दिएको हो, नदिएको पनि होइन, मैले माफी पनि दिएको हो। मैले साइबरमा मुद्दा हाल्दाखेरि पनि मलाई साइबर ब्युरोको इन्सपेक्टर साहबले के भनेको थियो थाहा छ? तपाईँको साथी बिरामी छ भन्दाखेरि म दौडेर चौकी भेट्न गएको पनि हो, त्यसलाई गएको पनि हो। मेरो मन त्यस्तो नराम्रो पनि छैन कि। अहिले पनि शर्मिलालाई कसैले नराम्रो भन्यो भने सब कसैले उसलाई कसैले आएर हान्यो भने पनि मलाई चित्त दुख्छ कि मेरो साथीलाई किन हानिस् भनेर म गएर अगाडि गएर उभिदिन्छु कि। सपोर्ट गर्ने ठाउँमा त्यति धेरै सपोर्ट गर्ने मान्छे हो कि। तर ठिक छ, अब उसलाई मसँग रिस छ, मलाई मार्नु छ, काट्नु छ भने पनि काट्दा हुन्छ, कि त्यो छैन कि म छैन कि। म त त्यो त्यसरी मुख त बजाउँदिनँ फेरि, मैले त त्यसलाई राम्रोसँग थाहा छ फेरि, म चाहिँ मुख बजाउँदिनँ कि। यत्रो बोलिरहेको छ नि सन्जानमा त्यसले मलाई तेरो बाउ सेरो बाउ कता जेल बसेको रे, कता के के रे भनेर यत्रो सन्जानमा बोलेको छ नि, त्यो कुराहरू सबै मेरो दिमागमा छ कि। म चुप त भएछ नि, मेरो पनि प्लानिङहरू भइरह होला, म पनि के गर्छु भनेर हिँडिरह होला होइन, सल्लाह वकिलहरूसँग सल्लाह भइरह होला मेरो पनि। भोलि तिनकुने चौकीमा बोलाउँछु होला, आइजे सल्लाह गरौँ। तेरो बहिनीले पनि भनेको छ एउटा ठुल्ठुलो मान्छे राखेर चाहिँ तपाईँहरू एउटा कागज गर्नुहोस्, एकअर्काको बारेमा नबोल्ने भनेर भनेको छ। आइजे सल्लाह गर्नु छ, भोलि भेटौँ। मोबाइल अफ नगर, मोबाइल प्रायः अफ हुन्छ तेरो, मोबाइल अफ नगर, बसेर सल्लाह गरौँ। म फोन गर्नु लाउँछु प्रहरीलाई, अनि आइज त भोलि बिहान। ठिक छ हो, ठिक छ। ल ल म सुत्छु अब। यस्तै हो जिन्दगी, लाइफ है, मान्छेको लाइफलाई यस्तै हो। मान्छेलाई मैले राम्रो, मलाई नराम्रो भन्ने मान्छे पनि छ, राम्रो भन्ने मान्छे पनि छ, तर उसको जति जस्तो दुश्मन चाहिँ मेरो छैन कि। कमेन्टमा त फेक आइडी बनाएर एकजना मान्छेले 50वटा फेक आइडी बनाएर नराम्रो बनाउन पनि सकिन्छ, तर मसँग कति मान्छे छ, मलाई कस्तो सपोर्ट गर्छ भन्ने कुरा चाहिँ त्यो उहाँलाई पनि राम्रोसँग थाहा छ कि, शर्मिलालाई पनि राम्रोसँग थाहा छ। अनि रह्यो कुरा मलाई 20,000 मात्रै दिए हुन्थ्यो भनेर, त्यो होइन, मैले यसो भनेको, मैले मेरो 28,000 खर्च भएको छ, मलाई 7-8 हजारको लोभ भएन, तँलाई मैले छोडिदियो। उसको मरेको बाउले पनि त्यहाँ खाना खाएको रहेछ, त्यो पैसा पनि मैले लगेर तिर्यो, त्यो मलाई परेन, 20,000 दिनु भनेर मैले भनेको हो।
मेरो पैसा परेको हो, 7-8 हजार चाहिँ मैले छोडिदिन्छु नि भनेको उसलाई। पैसा त मलाई दिनुपर्छ उसले, घरबेटीको पर्छ उसले, घरबेटीको पर्छ उसले, घरबेटीको पर्छ उसले। घर धोती छ नि त त्यो भक्तपुरतिर गएर त्यसले उसलाई उचाल्ला छ, किन उचाल्ला छ त्यो पनि मलाई थाहा छैन। अब किन उचाल्ला छ भनेर अब उसले किन उचाल्छ के गर्छ।